ललिता निवास जग्गा काण्डमा प्रधानमन्त्री प्रचण्डको निकै कडा एक्सन, नारायण काजी श्रेष्ठले गरे बोल घोषणा। पशुपतिनाथको जलहरीसँगै खुल्यो ललिता प्रकरणको फाइल पनि। 5 दिने भ्रमणका लागि गृहमन्त्री नारायण काजी श्रेष्ठ चीन प्रस्थान, आखिर किन गए त यसबारे सम्पूर्ण जानकारी। ललिता निवास प्रकरणमा पक्राउ परेका 7 जना मध्ये 3 जना रिहाई। प्रचण्ड नेतृत्व सरकारको 6 महिना पुरा भएकै दिन खुल्यो ललिता निवास प्रकरणको फाइल। ललिता निवास प्रकरणमा किर्ते मुद्दामा 1.5 वर्ष अनुसन्धानपछि हाई प्रोफाइल विरुद्ध निकै कडा एक्सन। ललिता निवास प्रकरणमा पक्राउ परेको केही घण्टामै किन छुटे त आरोपित, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध अदालत हाबी। अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले बालेन्द्र शाहसँग माग्यो लिखित जवाब। सत्तारूढ दलकै असन्तुष्टको बावजुद बजेट पारित गर्ने तीव्र तयारी। प्रधानमन्त्री प्रचण्डको के सरकार फुट्न लागेको हो त, यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेस एमाले समीकरण बन्ने त्रासले एकीकृत समाजवादी पार्टी र जसपा बजेटमा ब्याक। र जस लिन राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद अवरोध गर्यो। अख्तियार सिरी 5 बन्न खोजेको रामहरि खतिवड़ाको भनाई। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने कुरा काङ्ग्रेसले सोच्नै नसक्ने काङ्ग्रेसका प्रमुख सचेतकको भनाई। 74 जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी 2 लाखले लिए सदस्यता। ठूला दललाई नो एन्ट्री। देश अब अद्यावधिक निर्वाचनको दिशामा गइसकेको सचिव योगेश कुमार भट्टराईको भनाई। देउबालाई केपी शर्मा ओलीको प्रस्ताव, निशर्त प्रधानमन्त्री भइदिनुहोस्। बालेनसँग स्पष्टीकरण माग गर्ने नागरिक उड्डयन प्राधिकरणको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश। अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठको निकै बल्ड घोषणा। अब फेरि को को पर्दैछन् त जग्गा काण्डका नायकीहरू नेता? अब यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत ललिता निवास प्रकरणमा प्रहरीले धमाधम आरोपितहरूलाई पक्राउ गर्ने काम सुरु गरेको छ। भाटभटेनी सुपरमार्केटका मिनबहादुर गुरुङ सहित पूर्व निर्वाचन आयुक्त सुधीर विक्रम शाह सहित मालपोतका पूर्व कर्मचारी तथा अन्य केहीलाई पक्राउ गरेको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा सरकारले बन्द गरेको फाइल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले खोलेको हो। प्रचण्डले आफ्नो कार्यकालमा विभिन्न काण्डहरूमा अनुसन्धान गर्ने र भ्रष्टाचार अनियमिततालाई उखेलेरै छाड्ने बताउँदै आएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला नेताहरूको पक्राउपछि सरकारले देखाएको साहस ललिता निवास प्रकरणसम्म पुगेको छ। यसैबीच सरकारले विभिन्न काण्डका आरोपितहरूलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाउने देखिएपछि यसबारे चासो राख्न थालिएको छ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका नेता तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको यति बेला जताततै चर्चा चलिरहेको छ। यसबारे तपाईहरूले गृहमन्त्रीलाई लिएको एक्सनबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता बालुवाटार स्थित ललिता निवासको जग्गा हडप्न सरकारी कागज तथा लिखित कृत्य गरेको अभियोगमा मंगलबार पक्राउ परेका 7 जना मध्ये 3 जना थुन मुक्त भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको भ्रष्टाचार मुद्दा विचाराधीन रहेको अवस्थामा फेरि यससँगै सम्बन्धित अर्को मुद्दामा पक्राउ नगर्न सर्वोच्च अदालतले पहिल्यै अन्तरिम आदेश दिएको पाइएपछि 3 आरोपितलाई छाडिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसएसपी नवराज अधिकारीले जानकारी दिएका छन्। यसरी छुट्नेमा मालपोत कार्यालय दिल्ली बजारमा तत्कालीन कर्मचारी कलाधार देउजा, सुरेन्द्रमान कपुली र उपेन्द्र मणि केसी रहेका छन्। प्रहरीका अनुसार उनीहरूलाई पक्राउ नगर्न भन्दै 19 साउन 2079 सर्वोच्च अदालतबाट आदेश समेत आएको छ। सीआईबीले मंगलबार दिनभर अपरेसन चलाएर भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित पूर्व निर्वाचन आयुक्त सुधीर शाह सहित 7 जनालाई पक्राउ गरेको थियो।
दर्शक महानुभावहरू, यसैबीच यता अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले काठमाडौँका मेयर बालेन्द्र शाहसँग लिखित जवाफ माग गरेको छ। अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग लिखित जवाफ माग गरेको छ। अधिवक्ता वर्षकुमारी झाले दिएको निवेदनमा न्यायाधीश दिलप्रसाद श्रेष्ठको एकल इजलासले मंगलबार लिखित जवाफ माग गरेको हो। उच्च अदालत पाटनले भारतीय चलचित्र प्रदर्शन नरोक्न आदेश दिएपछि काठमाडौँका मेयर बालेन्द्र शाहले सार्वभौमिकता र स्वाधीनताको सवालमा कुनै पनि कानुन र अदालतलाई नमान्ने टिप्पणी समेत गरेको जानकारी प्राप्त भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहलाई दिएको अदालतको आदेश मान्नुपर्छ या पर्दैन, तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउवालाई केपी शर्मा ओलीले निशर्त प्रधानमन्त्री बनिदिनुहोस् भनेर शर्त पठाएको खुलासा भएको छ। नेकपा माओवादी केन्द्रका सचिव ढिलाराम आचार्यले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई निशर्त प्रधानमन्त्री भइदिन आग्रह गरिरहेको खुलासा भएको छ। हिजो सोमबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले अहिले एमालेलाई सरकारमा सहभागिताको टटकारो आवश्यकता देखा परेकाले ओलीले निरन्तर प्रचण्ड नेतृत्वको सरकार ढाल्न लागि परिरहेको उनले दावी गरेका छन्। यो चचार जगतमा जति पनि जीवित प्राणीहरू छन् सबैको प्राण कहीँ न कहीँ धरापमा परेकै हुन्छ र हामी मृत्युसँग सङ्घर्ष गरी बाँचिरहेका हुन्छौँ। उनले भने अहिले न्युजहरूको केही विश्लेषण हेर्दाखेरि सबैभन्दा बेसी सरकारमा सहभागिताको टटकारो आवश्यकता नेकपा एमालेलाई परेको छ। निशर्त भए पनि लौ न प्रधानमन्त्री भइदिनु पर्यो भन्ने प्रस्ताव शेरबहादुर देउवा कहाँ पुगेको छ आचार्यले बताएका छन्। एकपटक ओइलाएको काङ्ग्रेसलाई पानी छम्काएर माओवादीले जगाएको उनको दावी रहेको छ। काङ्ग्रेस सभापति देउवाले एमालेबाट पहिला पाएको धोकाबाट शिक्षा लिनुपर्ने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दलकै असन्तुष्टिका बावजुद बजेट पारित गर्ने तीव्र तयारी रहेको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि सत्तारूढ दलकै असन्तुष्टि भए पनि पारित गर्ने गरी तयारी भएको छ। मंगलबार साँझसम्म प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले बजेटको पक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई हिप लगाएका छन्। तर सरकारमै सहभागी जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टीले बुधबार बिहान मात्रै बजेट पारित गर्न सघाउने वा नसघाउने भन्ने विषयमा निर्णय लिने जानकारी प्राप्त भएको छ। एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेले बुधबार बिहान 10:30 बजे संसदीय दलको बैठक बोलाइएको र सोही बैठकले बजेटबारे निर्णय लिने बताएका छन्। पाण्डेका अनुसार एकीकृत समाजवादी पार्टी शर्तसहित बजेट गर्ने पक्षमा रहेको छ। बजेट निर्माण प्रक्रियामा सांसदहरूको भूमिकालाई कमजोर बनाएका कारण उत्पन्न असन्तुष्टिलाई सच्याउने प्रतिबद्धता प्रधानमन्त्री र अर्थमन्त्रीले रोस्टमबाट व्यक्त गरेका छन् भने मात्रै बजेट पारित गर्न सघाउने पाण्डेले बताएका छन्। यसपटक बजेट निर्माणको प्रक्रियालाई लिएर गठबन्धनका अन्य दलहरूभित्र पनि असन्तुष्ट चुलिएको छ। यद्यपि बजेटलाई रोक्ने पक्षमा भने उनीहरू नभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता देश अद्यावधिक निर्वाचनको दिशामा गइसकेको सचिव योगेश कुमार भट्टराईले बताएका छन्। नेकपा एमालेका सांसद समेत रहेका एवं सचिव योगेश कुमार भट्टराईले देश अद्यावधिक निर्वाचनको दिशामा गएको बताएका हुन्। मंगलबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय ल्याउनुले सरकारको मनसाय स्पष्ट हुने बताएका छन्। सचिव योगेश कुमार भट्टराईले निर्वाचनमाथि अंकुश लगाउने मनसायबाट सरकारले जिल्ला निर्वाचन कार्यालय जिल्ला प्रशासन कार्यालयको मतहातमा राख्न खोजेको समेत आरोप लगाएका छन्। उनले सरकारले दुग्ध विकास बोर्ड, कपास विकास समिति र तथ्याङ्क विभागको कार्यालय खारेज गर्नु पनि षड्यन्त्रपूर्वक भएको दावी गरेका छन्। अब हाम्रो देश अद्यावधिक निर्वाचनको सेड्युलमा गइसकेको छ। त्यसो हुँदा मतदाता नामावली सङ्कलन गर्ने, त्यसलाई अद्यावधिक गर्ने, निर्वाचनको बेला कर्मचारी खटाउने, स्वच्छ निर्वाचन गर्ने काम निर्वाचन आयोगको हो। निर्वाचन आयोगको सम्बन्धी आयोगको हो। आयोगलाई ल्याएर सिडिओ कार्यालयको शाखा बनाएपछि निर्वाचन कसरी स्वच्छ हुन्छ भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता जस लिन राष्ट्रिय स्वतन्त्र पार्टीले संसद अवरोध गरेको नेपाली काङ्ग्रेसका सांसदले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले जस लिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद अवरोध गरेको आरोप लगाएका छन्। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूको कुराकानीमा उनले रासपाले जिल्ला निर्वाचन कार्यालय आफूले गर्दा मात्रै बाँचेको भनेर जनतामा भरम छर्ने काम गरिरहेको र संसद नै अवरोध गरेको बताएका छन्। हामीले गर्दा जिल्ला निर्वाचन कार्यालय रहेको हो भन्न देखाउन राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद अवरोध गरेको हो। नेपाली काङ्ग्रेस र सरकार निर्वाचन आयोगको कार्यालय खारेज गर्ने पक्षमा नभएको उनले बताएका छन्।